नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन न्यू रोड काठमाडौँबाट। र आजको यो भिडियोमा हामी काठमाडौँ महानगरपालिकाले अहिले गरिरहेको काम र चाडबाडको यो सिजनमा चाहिँ अहिले यता न्यू रोड, दरबार स्क्वायर, भोटाहिटी, कमलाक्षी एरियाको अवस्था के छ त्यो पनि हेर्दै अघि बढ्नेछौँ। र अहिले हामी हेर्न सक्छौँ यो जुद्ध शमशेरको शालिगबाट अब बसन्तपुर दरबार स्क्वायर जाँदाको दृश्य। यहाँ चाहिँ एकदम राम्रो तरिकाले चाहिँ यहाँ ढुङ्गा छापिसकिएको छ। र यता चाहिँ अहिले जुद्ध बारुण यन्त्र जुन यो पुरानो बिल्डिङ थियो जुन चाहिँ मर्मत गरिरहेको थियो र त्यसको पनि अहिले काम सुरु भएको हामी जानकारी गराउन चाहन्छौँ। र काठमाडौँ महानगरपालिकाले नै यो काम चाहिँ सुरु गरिरहेको छ। र अहिले हामी देख्न सक्छौँ यता टिनले चाहिँ बारेर अब काम अघि बढ्न थालेको छ भने यता ढुङ्गा बिछ्याउने काम सम्पन्न भइसकेको अवस्था छ। यता जुद्ध शालिगबाट उता काठमाडौँ दरबार स्क्वायरतर्फ जाँदाको दृश्य यस्तो छ। र अझै यो बिचमा चाहिँ अलिकति कामहरू हुन बाँकी नै रहेको छ। र ढुङ्गा बिछाइसकेपछि हामी दृश्य देख्न सक्छौँ, निकै राम्रो देखिएको छ। यद्यपि अझै काम चाहिँ अघि बढ्न बाँकी नै छ, फिनिसिङ भने भएको अवस्था छैन। र यो ढुङ्गाको बिचबिचको ग्यापमा चाहिँ यसरी नै छोडिएको छ ताकि पानी पनि सोसियोस् र सिमेन्ट लगाउँदा चाहिँ पानी चाहिँ तल ग्राउन्डमा चाहिँ नसोसिने भनेर चाहिँ पहिला यहाँ स्थानीयहरूले चाहिँ विरोध प्रदर्शन गर्नुभएको थियो। र तत्पश्चात अहिले चाहिँ काठमाडौँ महानगरपालिकाले यस्तो गरेको दृश्य छ। अब अगाडि काम कसरी बढ्छ त्यो त हेर्न बाँकी नै छ। र काठमाडौँ महानगरपालिका वडा नम्बर 24 मखन टोलमा पनि अहिले ढुङ्गा बिछाउने काम सम्पन्न भएको छ। र यता हामी देख्न सक्छौँ काठमाडौँ दरबार स्क्वायर भने यता मखन टोलतर्फ अब हामी अगाडि बढ्दाको दृश्य यस्तो छ। र यहाँ चाहिँ हालसालै मात्रै ढुङ्गा बिछाएर चाहिँ सम्पन्न गरिएको छ। र अब हामी अगाडि जाँदैछौँ दसैँको बजार कस्तो छ, उता भोटाहिटी असनतर्फ। असन चोकमा पछिल्लो समय हामीले भिडियो अपडेट गरेका थियौँ, यो ढुङ्गा छाप्ने काम चाहिँ अघि बढिरहेको थियो र आजको दिनमा त्यो काम सम्पन्न भएको छ कि छैन त्यो पनि हेर्नेछौँ। र अहिले भने हामी यता मखन टोलबाट अब अगाडि इन्द्र चोकतर्फ जाँदै गर्दाको दृश्य यस्तो छ। यहाँ चाहिँ अहिले यसरी बेन्चहरू पनि राखिएको छ बस्नको लागि र थोरै भए पनि हरियाली कायम गर्नको लागि गमलाहरूमा चाहिँ धुपीहरू लगाइएको छ भने अहिले चाहिँ क्षेत्र एकदम विशाल र एकदम राम्रो देखिएको छ भन्न पनि चाहन्छौँ। अब हामी अगाडि देख्न सक्छौँ अब चाडबाड नजिकिएसँगै यहाँ चाहिँ एकदमै भिडभाड भएको छ। र यता इन्द्रचोकको दृश्य हामी यहाँ देख्न सक्छौँ, निकै भिडभाड चाहिँ लागेको छ। र अब जति दसैँ नजिकिँदै जान्छ झन्झन भिडभाड चाहिँ बढ्नेछ। र अब इन्द्रचोकबाट चाहिँ असन जाँदातर्फको दृश्य हामी देखाउँदैछौँ। र यहाँ चाहिँ यो पुरानै ढुङ्गा बिछाइएको हो, यहाँ नयाँ काम चाहिँ भएको छैन। यद्यपि पहिल्यै बिछाइएको ढुङ्गा पनि राम्रै छ यहाँ। र उता हामीले हेर्न खोजेको चाहिँ आजको दृश्य असन चोकको र असन र भोटाहिटी, असन र कमलाक्षीको दृश्य, साथसाथै चाडबाडमा भएको भिडभाड चाहिँ यहाँहरूलाई देखाउन चाहिँ हामी अहिले आएका छौँ। र यस्तो दृश्य हामी देख्न सक्छौँ। र यता भोटाहिटी क्षेत्रमा चाहिँ आएका छौँ हामी र अगाडि देख्न सक्छौँ यहाँ चाहिँ यो स्वागत गेट निर्माणको काम पनि अघि बढिरहेको छ। र भोटाहिटीबाट असनतर्फ जाँदा चाहिँ यहाँ यो रत्न पार्क क्षेत्रमा चाहिँ अहिले चाहिँ हालसालै यो स्वागत गेटको काम चाहिँ अघि बढिरहेको छ। हेरौँ अहिले चाहिँ कामले कस्तो प्रगति लिएको छ त्यो एरियामा। र हामी हेर्न सक्छौँ यसरी पिल्लर चाहिँ ठडाइसकिएको छ र गेटको लागि दुईवटा पिल्लरहरू, अन्य कामहरू भने हुन बाँकी नै रहेको जानकारी पनि गराउन चाहन्छौँ हामी। यस्तो देखिएको छ भोटाहिटीको दृश्य अहिले। र यता भोटाहिटीबाट कमलाक्षी जाँदातर्फको दृश्य, यो भित्री गल्लीहरूमा पनि यसरी चाहिँ ढुङ्गा बिछाइसकिएको छ र राम्रो व्यवस्थापन यहाँ पनि गरिएको छ भन्न चाहन्छौँ। र अहिले हामी आएका छौँ कमलाक्षी, कमलाक्षीबाट जमल जाँदाको दृश्य हो यो। र यहाँ पनि भिडभाड चाहिँ बढेको छ अहिले र दसैँ केन्द्रित भिडभाड चाहिँ बढेको छ। र कमलाक्षी, इन्द्रचोक, भोटाहिटी, असन, न्यू रोड चाहिँ चाडपर्वमा चाहिँ निकै व्यस्त हुने गरेका छन् र हामी यता सिंहका प्रतिमूर्ति, दुईवटा सिंहका प्रतिमूर्तिहरू देख्न सक्छौँ यहाँ कमलाक्षीमा। र कमलाक्षी स्वागत गेटबाट अब भित्र कमलाक्षीबाट उता असनतर्फ जाँदाको दृश्य भने यस्तो छ र यसरी काम अघि बढेको छ। अब हामी चाडपर्व केन्द्रित बजारको भिडभाड कस्तो छ संक्षिप्तमा देखाउँदै अब हामी अगाडि न्यू रोडतर्फ जानेछौँ। भिडियो हेर्दै गर्नुहोला र आगामी दिनहरूमा पनि चाडपर्व केन्द्रित भिडियोहरू चाहिँ हामी यहाँहरू समक्ष अवश्य ल्याउने नै छौँ। तसर्थ यस्तै यस्तै भिडियो कार्यक्रमहरू ल्याउने, रोचक सत्य तथ्य खबरहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।
हरे कृष्ण प्रभु।